आज हरितालीका तीज, नेपाली नारीहरूको महान पर्व। यसै उपलक्ष्यमा भगवान पशुपतिनाथको मन्दिरमा महिला दिदीबहिनीहरूको बाक्लो उपस्थिति छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो लाग्यो? ब्युटिफुल।
हजुरलाई भेटेर खुसी लागेको छ, हजुरलाई भेटेर खुसी लागेको छ, हजुरलाई भेटेर खुसी लागेको छ। दुधको कुँडो हेर भने बिरालोले चाटेको, दुधको कुँडो हेर भने बिरालोले चाटेको।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो लाग्यो? ब्युटिफुल।
पशुपतिमा सबैतिर तीजको छाएको छ, हजुरलाई भेटेर खुसी लागेको छ, हजुरलाई भेटेर खुसी लागेको छ, हजुरलाई भेटेर खुसी लागेको छ। दुधको कुँडो हेर भने बिरालोले चाटेको, दुधको कुँडो हेर भने बिरालोले चाटेको।
पशुपतिको झिलिमिली शिवजीको दर्शन, पशुपतिको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गरे सबै सबै दर्शन, शिवजीको दर्शन गरे सबै सबै दर्शन। कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती, राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती। मृगस्थली हरियाली वन, माथि पर्यो मृगस्थली हरियाली वन। पशुपतिको दर्शन गरे शान्त हुन्छ मन, पशुपतिको दर्शन।
बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो मन्दिर आउँछु प्रभु बाटो देखाइदेऊ। कति राम्रो मन्दिर पशुपति साला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति साला बगेकी बागमती, साला बगेकी बागमती। ओम श्री गणेश भगवान की जय, आजको आनन्द की जय, हरितालीका तीज की जय, सम्पूर्ण महिला भक्तहरू की जय। राधे।
ल राधे राधे।
कति सुहायो बाघको छाला नाकको माला, कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला, कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला, कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो,
कस्तो छ आज लाइन कतिको सजिलो पाउनुभयो?
सजिलो छ, धेरै सजिलो है। यहाँ इन्टरभ्यू लिने मान्छेको पनि इन्टरभ्यू लिनु पर्यो। कुन च्यानलबाट हजुर?
के भन्नुहुन्छ, पहिलाको तीज र अहिलेको तीजमा कतिको फरक पाउनुहुन्छ?
उस्तै उस्तै हो, तीज त उस्तै हो, व्यवस्था पनि राम्रो छ।
तर अहिले यो आधुनिकताले गर्दा पार्टी प्यालेसमा सीमित भयो भन्छन्, के भन्नुहुन्छ?
म त अहिलेसम्म पार्टी प्यालेस गएको छैन, अब जानेहरूलाई थाहा होला।
जे संस्कृति बचाउनु पर्छ
संस्कृति बचाउनु पर्छ। म एकदम कल्चरल मान्छे हो। हाम्रो हिन्दू संस्कार अनुसार जे चलेको छ रीतिरिवाज, पुरानो रीतिरिवाज जोगाउनुपर्छ, मेरो मान्यता त्यही हो।
यो भगवान पशुपतिनाथको दर्शनको लागि लाइनमा हुनुहुन्छ, कतिको सजिलो भयो आज?
धेरै सजिलो भयो, यस्तै सधैँभरि यस्तै रह्यो।
धेरै सजिलो,
हजुर, धेरै सजिलो जय होस्।
एकदम सजिलो छ,
सजिलो भएको छ।
आज हरितालीका तीज महिलाहरूको महान चाड पनि हो, के भन्नुहुन्छ यसबारेमा?
रमाइलो लागिरहेछ। हाम्रो त घरै यहीँ हो, वर्षैपछि आउने गरिरहेछ पशुपतिनाथमा। पोहोर पोहोर त अलि भिड जस्तो आएको थियो, योपालि त सजिलैसँग दर्शन भयो, लाइन पनि धेरै बेर बस्न परेन। हुन त छिटै आएको थियौँ हामी, रमाइलो भइरहेछ। जस्तो अरू अरू पहिलाको वर्ष त्यस्तै रमाइलो भइरहेछ।
यो जो व्रत बस्ने जुन चलन छ, यो व्रत खास के का लागि अनि यो व्रतबाट कतिको पुण्य प्राप्त हुने मान्नुहुन्छ?
अब हिन्दू धर्मअनुसार व्रत बसेको होइन, हामी हिन्दू धर्म मान्ने भएर भगवान् शिव पार्वती चाहिँ अटल सौभाग्य भनेर चाहिँ पार्वतीको जस्तै अटल सौभाग्य होस् भनेर व्रत बसेको, परिवारको श्रीमानको लामो आयु दीर्घायु, परिवारको सुख शान्तिको लागि बस्या हो। अनि त्यो सँगसँगै चाहिँ अब भगवान्को भक्ति भएर भगवान्को लागि बस्या हो। सबैजना दिदीबहिनी रमाइलो जमघट नाचगान रमाइलोको लागि नै हो बस्या।
जो दिदीबहिनीहरू पशुपति आउन पाउनु भएको छैन, टाढा टाढाबाट यो कार्यक्रम हेर्नु भएको छ, उहाँहरूलाई भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
सबैलाई हरितालीका तीजको शुभकामना भन्न चाहन्छु। पशुपति नै आउनुपर्छ भन्ने जरुरी छैन, अहिले ठाउँ ठाउँमा आफ्नो टोल टोलमा चाहिँ जहाँ पनि जहाँ मनले मान्यो त्यहीँ भगवान् हुनुहुन्छ। सबै आफ्नो आफ्नो ठाउँमा जहाँ भगवान् हुनुहुन्छ त्यहीँ बसेर दिदीबहिनी रमाइलो गरेर नाचगान गर्न सकिन्छ। यहीँ आएर यहीँ गर्नुपर्छ भन्ने जरुरी छैन, मन्दिरै नगई घरमै बसेर नाचगान गरेर रमाइलो गर्दा पनि हुन्छ। जसरी आफूलाई सहज हुन्छ, जसरी आफूलाई सुविधा हुन्छ त्यही अनुसार रमाइलो गर्ने हो।
न त मेरो आमा छन्, न त मेरो बुबा छन्, किन आउँछ पापी तीज मैलाई रुवाउन झन्। न त मेरो आमा छन्, न त मेरो बुबा छन्, न त मेरो आमा छन्, न त मेरो बुबा छन्, किन आउँछ पापी तीज मैलाई रुवाउन झन्। किन आउँछ पापी तीज मैलाई रुवाउन झन्। जय भोले बाबा।
अब आज हरितालीका तीज, महिलाहरूको ठुलो चाड, पशुपतिमा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी छौँ हामी चाहिँ हैन। व्यवस्था चाहिँ एकदम राम्रो गरिदिनु भएको छ, हामीलाई चाहिँ एकदमै खुसी छौँ हामी चाहिँ। यस भगवान् शिवजीको दर्शन गर्न पाएको छौँ हामीहरू चाहिँ हैन। जे भए पनि अब पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो, अहिले चाहिँ एकदमै सजिलो गरिदिनु भएको छ। त्यसमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले चाहिँ। सम्पूर्ण दिदीबहिनीहरूलाई नै ह्याप्पी तीज भन्न चाहन्छु मैले। हजुर छैन छैन, त्यसो छैन, एकदम सबैजना आउनु होला दर्शन गर्न।
जस पहिला जस्तो लाइन लाग्नुपर्ने दुःख भएन।
हामीले पनि एकदमै छिटो दर्शन गर्न पायौँ होइन। त्यसमा चाहिँ धेरै नै खुसी छौँ हामी चाहिँ, सम्पूर्ण सबैजनालाई जस्तो हामी चाहिँ।
अब यहाँहरू व्रत बस्नु भएको छ होला, यो व्रतको बारेमा केही भन्नुहोस् न, खास के का लागि हो,
हजुर हजुर, हामीले चाहिँ अब भनौँ न श्रीमानको लागि होइन, छोराछोरी फ्यामिली सबैको लागि भनौँ न होइन, सकेसम्म श्रीमानको लागि भनेर लिने हो यो व्रत चाहिँ होइन। अहिलेसम्म हामी पानी नै खाएको छैनौँ। अब भरे चाहिँ बत्ती आरती गरेर यसो खाइन्छ, नत्र व्रतै भोकै बस्छौँ हामी चाहिँ।
कहाँदेखि आउनुभयो?
हामी रानीवन।
ल, यहाँहरूको मनोकामना पुरा होस्, हाम्रो शुभकामना।
हस् हस्, हजुरलाई पनि, हजुरको नि इच्छा धेरै पुरा होस्।
आज हरितालीका तीज पशुपति आउनु भएको छ, सबै चिटिक्क पर्नु भएको छ, के भन्नुहुन्छ यो हरितालीका तीजको बारेमा?
यो हरितालीका तीज भनेको चाहिँ एउटा हैन महिलाहरूलाई एउटा लिइने चाड हो। यो चाहिँ अविवाहित नारीहरूले चाहिँ एउटा पति शिवजी पाऊँ भन्नेले पनि लिन्छ। अनि एउटा कुरा चाहिँ आफ्नो घर परिवारमा सुख शान्ति होस् हैन, आफ्नो अहिले देशमा राम्रो होस् भनेर एउटा पशुपतिनाथलाई चाहिँ साक्षी राखेर हामीले बिहानदेखि नै केही नखाइकन एउटा निर्जला व्रत बसेर लिएको व्रतले चाहिँ अवश्य पनि आफ्नो घर परिवार, आफ्नो यो नेपाल देश हैन, सम्पूर्ण महिला दिदीबहिनीहरूको पुरा नभएका कुराहरू पनि पुरा होस्, आफ्नो घर परिवारमा सुख शान्ति होस् र विवाह नभएको नारीहरूको पनि राम्रो वर मिलोस् भनेर चाहिँ एउटा महिलाहरूले चाहिँ लिने गरेको छ हैन।
यहाँलाई कस्तो लाग्यो यहाँको व्यवस्था, यहाँको लाइन कस्तो छ अहिले?
आजको व्यवस्था चाहिँ मैले राम्रै लाग्यो, किनभने पूर्वपट्टिको पनि पश्चिमपट्टिको पनि छुट्टा छुट्टै लाइन पनि सहज तरिकाले भयो हैन। अनि जुन लाइन बसेको छ जताबाट पूजा गरेर त्यतैबाट फर्किने नियम छ, कतैलाई ठेलाठेल पनि भएन। चारैतिरको ढोकाको चाहिँ व्यवस्था गरेको चाहिँ यो एकदमै मन पर्यो। यो पशुपति विकास कोषलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु कि म पनि योभन्दा अगाडि अगाडि भोलन्टियर गरिरहेको हो हैन, लाइन मिलाएर हिँडिरहेको थियो। यसपालि चाहिँ म अलिक सकिनँ, बिरामी भएको कारणले गर्दा म दर्शन मात्रै गर्न जान्छु भनेको थिएँ, तर लाइन मिलाउनै नपर्ने खालको हुन त हाम्रो प्रहरी साथीहरूले लाइन मिलाइराख्नु भएको छ, अरू भोलन्टियरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि पोहोरको जस्तो दुःख अलिक छैन यसपालि, किनभने चारटै ढोकैबाट बारेर एउटा भर्याङको माध्यमबाट सहज तरिकाले पानीहरू माथिबाट छर्किदिएको छ हैन। त्यो सबै व्यवस्थाहरू यसपालिको तिजमा चाहिँ राम्रो भएको देखेको छु र फेरि फेरिको पनि तिजमा पनि जुनसुकै शिवरात्रि भयो, जुनसुकै पर्वहरूमा पनि यस्तै खालको व्यवस्था होस् भन्ने म पशुपति विकास कोषलाई हैन चाहन्छु। धन्यवाद। र मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो हजुर?
म कलङ्कीबाट चेतना नेउपाने हो मेरो नाम।
कलङ्कीबाट। ल, यहाँहरूको मनोकामना पुरा होस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद सबैलाई।
यहाँहरूले हेल्थ क्याम्प राख्नु भएको छ, यो क्याम्पको बारेमा केही भन्नुहोस्।
हामी चाहिँ लियो र लायन्स क्लबबाट यो हो। हामी चाहिँ मुख्य गरी Leo Club of Kathmandu Temple Siddhi विनायकको member र डिस्ट्रिक्ट 325 केबाट हो हामी चाहिँ। यो चाहिँ अब यस्तो भिडभाडमा महिलाहरू व्रत बस्नेदेखि सबै निर्जला व्रत लगायत धेरै अब यस्तो गर्मी मौसममा मान्छेहरूलाई गाह्रो साह्रो पर्ने, डिहाइड्रेसन लगायत विभिन्न प्रेसर लो हाईको कारणले गाह्रो भएको कारणले चाहिँ हामीले चाहिँ यो हेल्थ क्याम्प स्टार्ट गरेको हो।
बिहानैदेखि नै एकदमै हामीले रजिस्ट्रेसन गरेर अहिलेसम्म 300-400 जनाले चाहिँ यहाँ प्रेसरहरू चेक गर्ने, सबै चेक गरेर अब अहिले यो गर्मीको मौसममा सबै अलि डिहाइड्रेसन हुने भएर हामीले अब अहिले यहाँ जीवनजलहरू पनि एकदमै डिस्ट्रिब्युट गरिरहेको छौँ। भित्र बस्ने हामीले स्वयंसेवकहरू, पुलिस दाइ दिदीहरू उहाँहरूलाई पनि हामीले एकदम भित्रैसम्म पुर्याएर सबै छोडेर आएर अनि हामीले यहाँ जुसहरू पनि डिस्ट्रिब्युट गरिरहेको छौँ।
यहाँले जुन सेवा प्रदान गर्नुभएको छ निःशुल्क हो?
यो एकदमै निःशुल्क सेवा हो। अनि त्यसपछि त अब हाम्रो म्यामले।
नमस्ते, म चाहिँ अस्मिता खड्का सराफ, एलसिके टेम्पल सिद्धिविनायकको सेकेन्ड भिपी छु। अहिले हामीले चाहिँ यो हरितालीका तीजको अवसर पारेर स्वच्छ पिउने पानी वितरण, हामीले जुस पनि बनाएर ट्याङ्कको जुसहरू पनि बनाएर वितरण गरिरहेछौँ र जीवनजल पानी र हेल्थ क्याम्प पनि। यहाँ कतिजना दिदीबहिनीहरू स्वयंसेवकहरू चाहिँ हुन्छ नि प्रेसर बढेर कहिलेकाहीँ प्रेसर लो भएर प्रब्लमहरू हुनेहरू सबैजनाले यहाँ धेरैजना अहिले बिहानदेखि केही नभए पनि हाम्रो यहाँ लिस्टमा 500 जना भन्दा बेसीले चाहिँ सेवा लिइसक्नु भएको छ। एकदमै खुसी लागेको छ र हरितालीका तीजको सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु म।
यहाँले खुसी लाग्यो भन्नुभएको छ।
हजुर हजुर
आज हरितालीका तीज, लाखौँ महिलाहरू आस्थाको रूपमा पशुपतिमा आउनुहुन्छ।
हजुर,
खास गरेर यहाँहरूले यहाँ आउने महिलाहरूलाई, अन्य भक्तजनहरूलाई हामीले सेवा गर्नुपर्छ, आज उपस्थिति हुनुपर्छ भनेर यो सोच कसरी आयो?
यो चाहिँ हामीले वर्षौँदेखि गरिआएको छौँ, आज मात्रै गरेको होइन। हामीले हरेक वर्ष तीजको अवसरमा पशुपति विकास क्षेत्रभित्र चाहिँ हामीले यो फ्रीमा हेल्थ क्याम्प, ड्रिङ्किङ वाटर, तपाईँको जीवनजल पानी, जुसहरू यो वितरण गर्दै आइरहेको छौँ। त्यसै गरी नै हामीले हरेक वर्ष गरे चाहिँ यो वर्ष पनि हामीले गर्नुपर्छ भनेर टाइम व्यस्तताको बावजुद पनि हामीले जसरी हुन्छ विकास बोर्डसँग समन्वय गरेर र हाम्रो लायनको सबै लायन्स लियो सबै क्लबहरू चाहिँ हाम्रो डिस्ट्रिक्ट 325 के अन्तर्गतको सबै क्लबहरू मिलेर चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले यो सम्पन्न गर्न सक्यौँ। आज हामी सफल भयौँ।
पशुपति त वर्ष पछि आइन्थ्यो, तर यसपालि चाहिँ धेरै आनन्दले दर्शन गर्न पाइयो, खुसी लाग्यो।
सबै परिवारले दर्शन गर्न आउन पाइयो, लाइन पनि धेरै बस्नु परेन, भयो।
परेन, जम्मा 1 घन्टा लाइन बस्यो।
पहिला जस्तो गाह्रो भएन अहिले?
भएन भएन, केही पनि गाह्रो भएन।
भएन भएन, एकदमै सधैँ साल यस्तै होस्, राम्रो होस्।
सधैँभरि यस्तै राम्रो होस् है।
अब यहाँहरू व्यवस्थापनमा खटिनु भएको छ, बिहानै 3 बजीदेखि दर्शनार्थीहरू लाइनमा हुनुहुन्छ, यो लाइनको व्यवस्थापनमा कतिको सहजता छ?
आज कम्पेरिटिभली हामी स्वयंसेवकको सङ्ख्या पनि एकदम कम छौँ। अलि डेडिकेटेड स्वयंसेवक मात्र आज खटिएको हामीले देखिरहेछौँ र कम्पेरिजनमा लास्ट इयर हेर्दा एकदमै कम छ भिड। मान्छेले 15 मिनटमा लगभग दर्शन गर्न पाइरहेको अवस्था छ। लाइनहरू एकदमै कम छ, छिटो छिटो सरेको छ। हामीले व्यवस्थित पनि त्यसै अनुसारले गरेका छौँ। बिचमा हामीले कसैलाई छिर्न दिएको छैनौँ। त्यो हिसाबले लगभग 15 मिनटमा दर्शन गर्न पाइरहेको अवस्था छ।